नमुनाको नगर बनाउन सकिन्छ, जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती।
अब यहाँ बसेर काम छैन। किर्तिपुरमा महिनाको 3-4 लाख कमाइन्छ अरे, म त गएँ है। अब यहाँ ल्यापटप टक्क एउटा छोटोहरू ल्यापटप जोगाएर राखेको थिएँ, अब यो ल्यापटप लिएर टक्क जान्छु म त किर्तिपुर। ल आएको छु। अब किर्तिपुर जाने हो, टक्क त्यसरी घर एउटा भाडा लियो, ल्यापटप टक्क हातमा लियो, अनि झगडा जाने। अलि हेर भनेपछि यो कोठा भाडा पाइन्छ?
हजुर। पाइन्छ बाबु, पाइन त कोठा त अलि महँगो छ।
किन महँगो?
यहाँ त किर्तिपुर एरिया पऱ्यो नि त बाबु। आजभोलि त किर्तिपुर एरियामा त महिनाको 3-4 लाख कमाइ हुन्छ भन्ने हल्ला छ। त्यही भएर भाडा महँगो छ।
ए हो र? कति जति पर्छ एउटा कोठा? हेर्नु न, कति जति पर्छ? ए
महिनाको त यहाँ त 10-12 हजारै पर्छ बाबु।
त्यति महँगो?
त्यति महँगो छ नि यो त किर्तिपुर।
अनि पहिला त 2000मा पाउँछ भनेर सुनेको।
अहिले त किर्तिपुर एरिया हो नि त यो त।
हुन त महिनाको 4-5 लाख कमाइ हुन्छ भन्छ। कस्तो छ कोठा चाहिँ भनी चल्छ, कस्तो छ कोठा?
हुन्छ, कोठा म देखाइदिन्छु, अब हेर न एकपल्ट हेर्नु।
माथि छ कोठा?
माथि छ।
कोठा त माथि रहेछ, घाम त आउँछ होला। अब
कोठा त यही हो।
कोठा यही हो?
कोठा यही हो।
ए कोठा त सानो सानो रहेछ। यो खाना पकाउने ठाउँ हो?
हो, त्यो खाना पकाउने ठाउँ।
ए भनेपछि त यो कोठा छुट्टै आयो, घाम पनि आउँदैछ। अनि टक्क है, अब यो किर्तिपुरको डाँडा त हो, फेरि पछि पछि पानी होला यहाँ है। अब पछि मान्छे यहाँ प्याक हुन्छ, त्यसमा आज बुक गर्छु। अनि आज म बुक गरेर जान्छु। अनि गएर छोरो कसरी पर्दैन पैसा।
पैसा त छोड्न पऱ्यो नि बाबु, भएन छ यहाँ त मान्छे त धेरै आउँछ त। किर्तिपुर एरिया अहिले त कति पैसा धेरै कमाउने ठाउँ भनेर चर्चित भइरहेछ।
हुन त हो, यो ठाउँमा पैसा त महिनाको पैसा 4-5 लाख कमाइ भयो भने त जाऊ 10 हजारतिर त मलाई पनि त्यो कोठा हो। त्यो आयो आएको आयो गयो झराएर गयो। कोही बेलामा भन्दा यो खोलेर बस्यो कमाउने। ल मलाई सुत्ने कोठा सुत्लायो है। अब यहाँ खाना पकाउँछु, सुत्न त यही भएर सुत्छु, अनि भएर सुत्छु। अब अनि बाहिर टक्क हेरेर बसेर ल्यापटप चलाउने हो। यो अनि यो काम अनि पानी सानी आउँछ आउँदैन नि?
पानी त अलिक कम आउँछ नि बाबु, पानी पनि एकदम फारो गरेर चलाउनु पर्छ। काम चाहिँ के गर्ने हो बाबुले फेरि?
ल्यापटपकै बारेमा हो, त्यही महिनाको 4 लाख कमाउ भनेर हो। पछि गएर कमाइ समाइ भयो भने त जाऊ 10 हजार चाहिँ महिनाको 20,000 तपाईँलाई 20,000 हो खुल्ला दिन्छु।
ल ल बाबु, हुन्छ, अब कोठा मन पर्यो भने बस्नु।
हुन्छ, म बस्छु अब है। अब यो बस्नुमा राख्नु। अब सामान चाहिँ केही छैन पनि ल्याएन, गरिब मान्छे। अब यसो भिडियो भनेर पासो लगाएर काठमाडौँ आएको थिएँ। अनि म त पासो लगाउने पैसाले सेकेन्ड ह्यान्ड ल्यापटप किनेँ एउटा, अनि ल्याप किनेँ 100 200को। अब दुईवटा लुगा छोटो लुगा लिएर आएको छु। म त अरू त केही हुन्न। अब बिहा गरेको छैन, अब बिहा गरेको छैन। अब हेरी बस्नु हो, महिनाको 4 लाख कमाउने हो।
बाबालाई कोरियामा छु भनिदिन्छु, कोरियामा छु, मलाई कोरिया आएको भनिदिन्छु। अनि झन् नेपालमा बसेर भनेको 4 लाख कमाउयो। अनि आबु सबै पैसा कमाएर बिहा गर्नु छ एउटा अनुसार हजुरले यसो राम्रो काम होइन, यसो राम्रो उनीहरू झर्छ जस्तो विदेश जाने युवा होइन, विदेश जाने युवा 40-50 लु घाउमा गएर 40-50 हजार कमाउनु भन्दा हामी नेपालमा 6-6 लाख चलाएर 4 लाख कमाइ हुन्छ भने को विदेश जानु? हामी पनि यो खुसीको जग्गामा बस्न तयार छौँ। 10,000को कोठा लिएको छ, भोलि गएर 4 लाख कमायो, यो 10,000 त के गर्नु होला? साह्रै खुसी लाग्यो। अनि वाइफाई त छ छैन वाइफाई तपाईँको?
वाइफाई त छैन नि बाबु।
छैन? अनि वाइफाई पनि आफै हालौँ न।
आफै बनाउनु पर्छ।
त्यो 4 लाखको कमाउने होइन, 4 लाखको कमाउने गर्ने 4 लाखको अब सबै यहाँ बस्ने हो। सबै खोला अब ल्यापटप खोल्नु छ। अब ल्यापटप कहिले त्यो ल्यापटपको अब लाख चल्छ कि चल्दैन पनि जस्तो भयो। अब नयाँ कुरामा अहिले पैसा आएको छैन। भनेपछि उहाँको 4 लाख कमाउनु भने जहाँ ल्यापटप अर्को कमाउनुको ठुलो ल्यापटप खोल्नु छ। त्यो महिलाको कसरी कमाउनु होला? पहिला त त्यो पनि पऱ्यो, कसरी हो अब हामीलाई थाहा छैन। अब यो छोटो ल्यापटपले काम चलाउनु होइन। त्यो हो। यो पुरानो ल्यापटप भयो, खुल्ला अलिक गाह्रो लागेको छ। त्यो गर्नु पछि एक महिनाको तलब आएको छ, नयाँ ल्यापटप खोल्नु छ, नयाँ ल्यापटप खोल्नु छ, बाइक खोल्नु छ, बाबालाई पठाइदिन्छ घर। यो भने गगन सरले गर्नु गर्नु भएको हुन्छ। यस्तो काम धेरै गर्नुभयो, यस्तो राम्रो काम गर्नु। नेपाल विदेशमा कतारमा साउदीमा खाइरहेको सबै मान्छे फर्केर आउँछ। तपाईँलाई भोट हालिदिन्छ। रिसाउनु कामहरू भयो। महिनाको 4 लाख लिनु, महिनाको 4 लाख लिनु, रिसाउनु काम लिएर भयो। महिना कोही लिन्छ हो तपाईँलाई? यसो राखेर ल्यापटप पनि टुट्छ, कहिले टुट्छ, तर अलिअलि ल्याएको भएको छ। यो कोइलाको तलब चाहिँ मात्रै आउन देऊ न। यसो ल्यापटप त पछि पुग्यो पुग्यो। अब यो अब गाउँघरमा कसैलाई पनि भन्नु भएको छैन। यहाँ वरिपरि कोठा पाइन्छ होइन, भोलि गएर चाल पऱ्यो भने कोठामा मेरो भाइहरू छ, बहिनीहरू छ, सबैलाई होला ल्याएर पूजा ल्याएर फेरि बस्यो। महिनाको 4-4 लाख लौ कमाएर गर्छु। लगायत है तपाईँलाई।